निराशा हटाउने र आशा जगाउने भन्दै दुई ठूला दल मिलेर बनेको सरकारको रवैयाले आम नागरिकको आक्रोश बढ्दो छ। सरकारप्रतिको आक्रोश व्यवस्थामाथि नै खनिन थालेको छ। तर सत्ता सञ्चालन गर्नेहरू भने त्यही आक्रोशको आगोमा घिउ थप्न उद्यत छन्। पूर्व विशिष्टलाई खुसी पार्न आजीवन सुविधा दिने सरकारको तयारीले विरोधीलाई मात्र होइन, सत्ता सहयात्री दलका नेताहरूलाई समेत रुष्ट बनाएको छ। मुलुकको अर्थतन्त्र बलियो बनाउनु पर्नेमा सरकारले किन ढुकुटी नै दोहन गर्ने उल्टो बाटो समात्यो, आम नागरिकले जवाब खोजिरहेका छन्।
चाहे गाउँको सरकार होस् चाहे सङ्घको सरकार होस्, चाहिने काम मात्र गर, नचाहिने काम मात्र नगर।
अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन।
जनताका प्रतिनिधिबाट तयार भएको कानुनको माध्यमबाट मात्र उपलब्ध गराउनु पर्दछ भन्ने वर्तमान सरकारको धारणा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। राजनीति सेवा कर्म हो, तर हिजो आज राजनीति कमाउ धन्दा बनेको छ। पदमा रहेका वा नरहेका नेताहरूले जसरी राज्यको ढुकुटीबाट सुविधा लिइरहेका छन् त्यसमा प्रश्न उठिरहेकै थियो। यही बेला सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन कानुन नै बनाउने सुरसार गरेपछि आम नागरिकले औँला ठडाउन थालेका छन्। राजनीति गरेर मुलुकको सर्वोच्च पदमा पुग्ने, पदमा पुगेर सुविधा लिने अनि पदबाट हटिसकेपछि पनि जीवनभर सुविधा भोग गरिरहने लोभ अनि उनीहरूलाई पोस्ने भोलिका भूतपूर्वको तयारीले राम्रो सङ्केत गरेको छैन। राजनीति गर्नेलाई किन चाहियो जीवनभर सुविधा? नियत के हो? पूर्व विशिष्टलाई आजीवन सुविधा दिँदा राज्य कोषबाट वर्षेनी कति खर्च हुन्छ? के यो राष्ट्रले धान्न सक्छ? यो लोक कल्याणकारी नीति हो वा विनाशकाले विपरीत बुद्धि? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा पूर्व विशिष्टलाई कसरी आजीवन सुविधा दिन खोजिँदैछ त्यो हेरौँ। जनताको सेवा गर्न गरिने कर्म हो राजनीति, तर अचेल राजनीति बिजनेस हुन थालेको छ, कमाउने पेसा हुन थालेको छ। पदमा रहँदा मात्रै होइन, भूतपूर्व भइसकेपछि पनि राज्यबाटै सुविधा लिइरहने लोभ उनै राजनीतिक कर्मीहरूमा बढ्दै गएको छ। कवि शिरोमणि लेखनाथ पौड्यालले वर्षौं अघि लेखेका थिए, म खाउँ मै लाउँ, सुख शैल वा मोज मै गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। हो, अहिलेको राजनीति ठ्याक्कै यस्तै भएको छ। नेताहरू आफ्नै सुविधामा केन्द्रित छन्। अहिले सरकारले पूर्व विशिष्टका नाममा अवकाश पाइसकेका 6 पदाधिकारीलाई आजीवन सुविधा दिन कानुन नै बनाउने तयारी गरिरहेको छ। कानुन नै किन चाहियो त्यसको कारण पनि भन्छु। अहिले सरकारले जस जसलाई सुविधा दिने तय गरिरहेको छ उनीहरूले अहिले पनि सुविधा पाइरहेकै छन् मन्त्री परिषदको निर्णयका आधारमा। यो सुविधा सरकार फेरिँदा मन्त्री परिषदकै निर्णयका आधारमा कटौती पनि हुन सक्ने भएकोले अहिले सरकारले कानुन नै बनाएर सुविधा दिने तयारी गरेको हो। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष र पूर्व प्रधान न्यायाधीशलाई जीवनभर राज्य कोषबाट सेवा सुविधा उपलब्ध गराउन खोजिएको छ। यहाँ विरोधाभास झल्किने दुई विषय छन्। पहिलो, पूर्व प्रधान न्यायाधीशले अवकाशपछि पेन्सन पाउँछन्, उनलाई सरकारले सुरक्षा प्रबन्ध पनि गर्छ। यदि सरकारले चाहे अनुसार नै कानुन बनायो भने उनले दोहोरो सुविधा पाउनेछन्, जुन अर्को गैर कानुनी काम हुनेछ, किनभने नेपालमा राज्य कोषबाट दोहोरो सुविधा लिन पाइँदैन। दोस्रो, अरू 5 पद राजनीतिक पद हुन्। यी सबै जनताबाट निश्चित अवधिका लागि चुनिन्छन्। पदमा रहन्जेल सबै सुविधा पाएकै हुन्छन्। पदबाट बाहिरिएपछि पनि उनीहरू कुनै न कुनै रूपमा राजनीतिमा नै सक्रिय हुन खोज्छन्, हुने गरेका छन्। राज्य कोषबाट सुविधा लिएर राजनीति गर्न मिल्छ?
मिल्दैन, यो हुनै सक्दैन। तर हाम्रा सुविधाभोगी अनि लोभी नेताहरूलाई यस्तो नैतिकताले पटक्कै छुँदैन। जो जो भूतपूर्व भइसके उनीहरूलाई जीवनभर सुविधा पाइयोस् भन्ने चाहना छ। अहिले जो जो पदमा छन् ती पनि रिटायर्ड हुनेछन्। उनीहरूले पनि अवकाशपछि सुरक्षित हुने बहाना खोजिरहेका छन्। कानुन नै बनाइयो भने आफूहरूले पनि पाइन्छ भन्ने लोभ उनीहरूमा छ। अनि पछि जो आउँछन् ती पनि रिटायर्ड हुनेछन्, उनीहरूले पनि सुविधा पाउनेछन्। सरसर्ती हेर्दा हिजोका, आजका र भोलिका पदाधिकारीहरू सबैले सुविधा पाउने भएकोले राजनीतिमा रहेका सबैको चोचोमोचो मिलेको छ। यति कुरा गरिसकेपछि अब केही रिटायर्ड नेताहरूले जीवनभर सुविधा पाउने गरी कानुन बनाउने तयारी के छ त्यसबारे जानकारी लिउँ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष र प्रधान न्यायाधीशलाई आजीवन मासिक भत्ता, घर भाडा तथा मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदा बनाइँदैछ। गृहमन्त्री रमेश लेखकले गएको पुस 9 गते बसेको मन्त्री परिषदको बैठकमा पूर्व पदाधिकारीहरूको सुविधा सम्बन्धी विधेयक तर्जुमाका लागि प्रस्ताव लगेका थिए, जसलाई मन्त्री परिषदले सहमति जनाएपछि अहिले गृह मन्त्रालय विधेयक लेखनमा जुटेको छ। पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिनकै लागि कानुन बनाउन खोजिएको यो पहिलो प्रयास होइन। यसअघि नै पटक पटक प्रयास गरिएको थियो। 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व गृहमन्त्रीलाई आजीवन सवारी, आवास, इन्धन र सचिवालय सहितका सुविधा दिने गरी अध्यादेश ल्याउने निर्णय गर्यो। त्यति बेलाका राष्ट्रपति रामवरण यादवले तत्कालै उक्त अध्यादेश जारी गरे, तर त्यस विरुद्ध रिट परेपछि सर्वोच्च अदालतले रोकिदियो। 2072मा सुशील कोइराला नेतृत्वको सरकारले पनि पूर्व पदाधिकारीहरूको सुविधा सम्बन्धी कानुन ल्याउने प्रयास गर्यो। तत्कालीन गृहमन्त्री वामदेव गौतमले संसदमा विधेयक नै दर्ता गरे, तर राज्यको ढुकुटी दोहन गर्ने गरी कानुन ल्याउन लागेको भन्दै चौतर्फी विरोध भएपछि सरकारले विधेयक नै फिर्ता लियो। उक्त विधेयकमा पूर्व राष्ट्रपति सहित 14 पूर्व पदाधिकारीका लागि सुविधा दिने प्रस्ताव गरिएको थियो। हाम्रा जनप्रतिनिधिमा लोभ कति छ भने उक्त विधेयकमा सुविधा पाउने पूर्व पदाधिकारीहरूको सूचीमा आफूहरूलाई समेत समेट्न केही सांसदहरूले माग गरेका थिए। कोइरालापछि प्रधानमन्त्री बनेका ओलीले उति बेला पनि पूर्व पदाधिकारीहरूलाई आजीवन तलब सहितका सुविधा समेटेर विधेयक अघि बढाउने प्रयास गरेका थिए। विधेयक तयार नहुँदै ओली सरकार ढल्यो। ओलीपछि प्रचण्ड प्रधानमन्त्री बने। प्रचण्ड मन्त्री परिषदका गृहमन्त्री विमलेन्द्र निधिले सुविधा पाउने पूर्व पदाधिकारीहरूको संख्या घटाएर 2073 फागुनमा विधेयक संसदमा दर्ता गराए, तर त्यो विधेयक पनि अघि बढेन। अहिले त्यही मस्यौदालाई नै विधेयकका रूपमा अघि बढाउने गृह मन्त्रालयको तयारी छ। पुरानो विधेयकमा पूर्व राष्ट्रपतिलाई प्रत्येक महिना 50,000 र पूर्व उपराष्ट्रपतिलाई 40,000 रुपियाँ, घर नहुनेलाई घर भाडा स्वरूप मासिक 2 लाख र अरू पदाधिकारीहरूलाई मासिक 75,000 रुपियाँ दिने उल्लेख थियो। काठमाडौँ उपत्यकामा घर हुनेका हकमा घर मर्मत खर्च शीर्षकमा पूर्व राष्ट्रपतिलाई 1 लाख र बाँकी पदाधिकारीलाई 37,500 रुपियाँ दिने गरी प्रस्ताव गरिएको थियो। त्यस्तै आफ्नो सवारी साधन हुनेलाई मर्मत खर्च 25,000 तथा नहुनेलाई एक एकवटा सवारी साधन, पूर्व राष्ट्रपतिलाई बहालवाला मन्त्री सरह र पूर्व पदाधिकारीहरूलाई राज्य मन्त्री सरह इन्धन, पूर्व राष्ट्रपतिलाई उपसचिव सरहको निजी सचिव, सवारी चालक र कार्यालय सहयोगी गरी 3 जना कर्मचारी पनि राख्ने सुविधा प्रस्ताव गरिएको थियो। पूर्व राष्ट्रपति बाहेक अन्य पूर्व पदाधिकारीहरूका लागि सरकारी खर्चमै एक शाखा अधिकृत र एक सवारी चालक रहने गरी सचिवालयको प्रबन्ध रहने प्रस्ताव पनि गरिएको थियो। यी सुविधासँगै उनीहरूका लागि सुरक्षाकर्मीको पनि प्रबन्ध गरिने उल्लेख थियो। सङ्घमा मात्रै होइन, प्रदेशमा पनि यस्तै रोग सल्केको छ। कतिपय प्रदेशमा त मुख्यमन्त्रीलाई सुविधा दिने कानुन बनाउन खोजिएको छ। त्यसै त आलोचित प्रदेश संरचनालाई पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने तयारीले थप आलोचित बनाएको छ। त्यसो त अहिले पनि सङ्घमा प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सांसद छन्।
7वटा प्रदेशसभामा 550 सांसद छन्। सङ्घ र प्रदेशका सांसदहरूको सङ्ख्या मात्रै 884 हुन्छ। यी सबै सांसदले तलब भत्ता तथा अन्य खर्च जोडेर मासिक 1 लाखको हाराहारीमा पैसा बुझिरहेकै छन्। 753 पालिका प्रमुख तथा उपप्रमुख र 6743 वडाध्यक्षहरूले पनि मासिक रूपमा सुविधा लिइरहेकै हुन्छन्। जनताबाट निर्वाचित करिब 10,000 जनप्रतिनिधिहरूको तलब, सेवा तथा सुविधामा मात्रै मासिक रूपमा करोडौं रकम खर्च भइरहेको छ। सरकारको आयव्ययको हिसाब किताब राख्ने अड्डा महालेखा नियन्त्रकको कार्यालयका अनुसार कर्मचारी तथा पदाधिकारीहरूको तलब, भत्ता तथा पेन्सनमा मात्रै 150 अर्ब हाराहारीमा खर्च हुन्छ। यो खर्च हरेक वर्ष बढिरहेको छ। तर राज्यको आम्दानीको स्रोत बढेको छैन। खर्चका शीर्षकहरू बढ्दै जाँदा मुलुकको समग्र अर्थतन्त्र नै प्रभावित हुन सक्ने आर्थिक क्षेत्रका जानकारहरूले बताउने गरेका छन्। सरकारी कोषबाट तलब, भत्ता वा सुविधा पाउन कानुन चाहिन्छ, तर कानुन बनाउने प्रयास सफल नभएपछि सरकारले मन्त्री परिषदबाट निर्णय गरेर उनीहरूका लागि मासिक भत्ता, खर्च, सुरक्षा, सवारी इन्धन सहितका सुविधा दिँदै आएको छ। केपी ओली नेतृत्वकै सरकारले 2075 सालमा पूर्व विशिष्ट पदाधिकारीहरूका लागि सुरक्षा मापदण्ड ल्याएको थियो। त्यसैका आधारमा पूर्व विशिष्टहरूले सुविधा पाइरहेका छन्। पूर्व राष्ट्रपति रामवरण यादवका लागि सरकारले ललितपुरको भैँसेपाटीमा करिब 2 लाख रुपियाँ भाडा तिरेर आवासको व्यवस्था गरिदिएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले भने आवास र सवारी सुविधा लिएकी छैनन्, तर दुवै राष्ट्रपतिले मासिक 207 लिटर पेट्रोल, उपसचिव सरहको सचिवालयमा कर्मचारीसहित सुविधा लिँदै आएका छन्। पूर्व उपराष्ट्रपतिद्वय परमानन्द झा र नन्दकुमार पुन, पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्रबहादुर चन्द, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले पनि सचिवालय, सुरक्षा, सवारी साधन, सवारी चालक लगायतका सुविधा लिइरहेका छन्। सरकारले चाहे अनुसार नै नयाँ कानुन बनेमा यसरी आजीवन सुविधा पाउनेहरूको संख्या अझै बढ्नेछ। घोषित रूपमा सुविधा लिनेहरू त छँदैछन्, अघोषित रूपमा पदको दुरुपयोग गरेर सुविधा भोग गर्नेहरू पनि उत्तिकै छन्। सत्ता दाउपेचमा केही दिनका लागि मन्त्री बनाइन्छन्, त्यसैका आडमा जीवनभर पूर्व मन्त्रीको सम्मान खानेहरूको संख्या पनि निकै ठुलो छ। सुरक्षा निकाय, न्यायालय वा निजामती कर्मचारी क्षेत्रमा 2-4 दिनकै लागि भए पनि निकटस्थलाई प्रमोसन गरिन्छ, प्रमुख नै बनाइन्छ। यसरी निकटताका आधारमा उच्च पदमा पुग्नेहरूले पनि राज्यको शक्ति र स्रोतको दुरुपयोग गरिरहेकै हुन्छन्। आयोजना परियोजनाका सवारी साधन हडप्ने अनि सार्वजनिक बिदाको दिनमा समेत सरकारी गाडी चलाउने नेता र हाकिमहरू पनि हामीले देखेकै छौँ। अझ लाजमर्दो त के छ भने सुरक्षा अङ्गका उच्च पदस्थ र कतिपय राजनीतिज्ञले समेत सुरक्षाकर्मीलाई आफ्नै घरमा अर्दली राख्ने गरेका छन्। राज्यबाट तलब खाने सुरक्षाकर्मीलाई आफ्नो व्यक्तिगत सुसारेका रूपमा राख्न मिल्दैन, तर पनि राखिरहेका छन्। के यस्तो व्यवहार रोकिनु पर्दैन? विकास निर्माणमा होस् वा सेवा प्रवाहमा, सुशासनमा होस् वा जवाबदेहितामा, सरकार सर्वत्र आलोचित छ। शक्तिशाली सरकारले समेत निराशा चिर्न नसकेको विश्लेषण भइरहेको छ। यही बेला राज्यकोषमा अनावश्यक भार थप्ने गरी पूर्व पदाधिकारीहरूलाई आजीवन तलब सुविधा उपलब्ध गराउन कानुन नै बनाउन खोजेपछि आम नागरिकले सरकारप्रति औँला ठडाएका छन्। राज्यको ढुकुटीको दोहन गर्न खोजियो भनेर भनिरहेका छन्। हो, पूर्व पदाधिकारीहरूको सुरक्षामा राज्यले ध्यान दिनुपर्छ, उनीहरूको पोर्टफोलियोको सम्मान गर्नुपर्छ, तर यसरी राज्य नै लुटाउने गरी कानुन बनाउनु हुँदैन। अहिले जुन सुविधा पाइरहेका छन् त्यसमा सुरक्षा सुविधा बाहेक अन्य सुविधा कटौती गरिनुपर्छ भन्ने आवाज उठ्न थालेको छ। यो आवाज सामान्य नागरिक तहमा मात्रै होइन, सरकारमै रहेकाहरूले पनि उठाउन थालेका छन्। गठबन्धनको सबैभन्दा ठुलो दल काङ्ग्रेसका नेताहरूको बोली सुन्दा त काङ्ग्रेस सरकारमा छ वा छैन जस्तो लाग्छ। डाक्टर शेखर कोइरालाले त राज्यका पूर्व विशिष्ट पदाधिकारीहरूलाई सरकारले आजीवन सुविधा दिने गरी कानुन बनाउने सरकारको तयारीलाई विनाशकाले विपरीत बुद्धि भनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पूर्व विशिष्टलाई अहिले दिएको सुविधा नै घटाउन आवश्यक छ। काङ्ग्रेसकै उपसभापति पूर्णबहादुर खड्काले पूर्व पदाधिकारीहरूको आजीवन सुविधाका लागि कानुन नबन्ने र त्यसको तयारी समेत नभएको दावी गरेका छन्। खड्का सत्तारूढ दलहरूको उच्च स्तरीय संयन्त्रका सदस्य समेत हुन्। काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पनि असन्तुष्टिको भुङ्ग्रोमा घिउ नथप्न सरकारलाई सुझाव दिएका छन्। नचाहिने काममा नअल्झिन समेत उनीहरूको सरकारलाई आग्रह छ।
सरकार बस्ने साथी चाहे गाउँको सरकार होस् चाहे सङ्घको सरकार होस्, चाहिने काम मात्र गर, नचाहिने काम मात्र नगर। कि राष्ट्रपति भइसकेको, प्रधानमन्त्री भइसकेको, सभामुख भइसकेको व्यक्तिहरूको चाहिँ उहाँहरूले चाहिँ जीवनभरि सेवा सुविधा प्राप्त गर्ने गरिकन कानुन बनाउन लाग्यो रे भन्ने एउटा आयो पत्रिकामा। जताततै सबै जताततै साथीहरूले भन्ने नै हुनुभयो। स्वाभाविक रूपमा नागरिकहरूलाई थप रिस त उठ्ने नै भयो। तर कतिपय कुराहरूलाई ठिक ढङ्गले, ठिक समयमा ठिक ढङ्गले विषयवस्तुलाई हामीले बुझाउन पनि सक्नुपर्छ।
काङ्ग्रेस मात्रै होइन, सरकारको नेतृत्व गरेको एमाले भित्र पनि यस विषयमा छलफल हुन थालेको छ। यस विषयले संसद पनि तात्न थालेको छ। सुविधा थप्ने होइन, खाइपाई आएको सुविधा पनि खोस्नुपर्ने सांसदहरूको सुझाव छ।
अहिले सरकारबाट पावरमा भएकाहरूले अन्धाधुन्द सुविधा लिए भनेर सर्वोच्च अदालतले आदेश गर्यो कि यो यसरी नदेऊ, यो सुविधालाई रेगुलेट गर, यसलाई जथाभावी नदेऊ, मापदण्ड बनाएर मात्र देऊ भनेर भन्यो। संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि आएर कसैले बनेको, किन बनेको, के कारणले बनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ। पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्न मिल्छ?
पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा र सेवा सुविधा दिने यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ। त्यसको साथसाथै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको देशको रूपमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनताप्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ।
सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ र यस्तो अवस्थामा पूर्व विशिष्ट पदाधिकारीहरूलाई यो सुविधा आजीवन दिनु देशको लागि र देशको हितमा राम्रो छैन।
पूर्व पदाधिकारीहरूलाई आजीवन सुविधा दिन कानुन बनाउने तयारीले तरङ्ग सिर्जना गरिरहेका बेला सरकारकै उप प्रधानमन्त्री प्रकाश मान सिंहले भने मन्त्री परिषदले त्यस्तो निर्णय नै नगरेको दावी गरिरहेका छन्।
यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब चाहिँ राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने खालको नि होस्, दिएर त भएन नि त।
उप प्रधानमन्त्री सिंहले जे जस्तो दावी गरे पनि गृह मन्त्रालयले पुरानो विधेयक झिकेर थपघटको काम गरिरहेको छ। मन्त्रालयले नयाँ विधेयकलाई संसदमा पुर्याउँछ वा पुर्याउँदैन त्यो त समयले नै बताउला। यहीँ यो पनि स्मरण गराउँ कि हाम्रै छिमेकी मुलुक भारतसहित विभिन्न देशमा पनि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायतलाई सुविधा दिइन्छ। त्यहाँ आलोचना हुँदैन। किन? किनभने ती मुलुक आर्थिक रूपमा सबल छन्। अहिले मैले जे जति कुरा गरेँ ती राजनीतिक दल, नेता वा राजनीतिक नेतृत्वको चाहना, लोभ वा नियतसँग सम्बन्धित छ। हाम्रो देश नेपालमा राजनीतिक कर्मी मात्रै होइनन्, स्थायी सरकार भनिने कर्मचारी तन्त्र पनि उत्तिकै लोभी छ। अधिकांश कर्मचारीहरू पनि पाएसम्म आफ्नै दुनो सोझ्याउने मनस्थितिका छन्। नेपालमा अधिकांश कर्मचारीको गुनासो छ, तलब थोरै भयो। यो तलबले परिवार धान्नै सकिन्न। तलब थोरै भएकोले नै कर्मचारीले घुस खाने गरेको कतिपयको टिप्पणी समेत सुनिन्छ। खास गरी तल्लो तहका कर्मचारीको तलबमान जति छ त्यसले अहिलेको महँगी अनुसार खर्च धान्न धौ धौ नै हुन्छ। तलब थोरै भएकाले नै तल्लो तहका अधिकांश कर्मचारीहरू पेन्सन पाउने अवधि पुगेपछि जागिर छोडिहाल्छन् र वैदेशिक रोजगारीमा जान तम्सन्छन्। केहीले अन्य वैकल्पिक पेसा अपनाउँछन्।
तर माथिल्लो तहका कर्मचारीको नियत भने बेग्लै छ। उनीहरू पदमा रहँदा राजनीतिक नेतृत्वलाई रिझाउँछन्, अवकाश लगत्तै अर्को नियुक्तिका लागि मरिहत्ते गर्छन्। आयोग, संवैधानिक निकाय, समितिमा जाने वा राजदूत बन्ने चाहना प्रष्टै देखिन्छ। अहिले संसदमा निजामती कर्मचारी सम्बन्धी विधेयक विचाराधीन छ। राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकमा राख्न लागि कुलिङ पिरियड सम्बन्धी व्यवस्थाले भने उनीहरूलाई पिरोलेको छ। कुलिङ पिरियड भनेको कर्मचारीले अवकाश पाएको निश्चित अवधिसम्म कुनै पनि नियुक्ति लिन नपाउनु हो। सुशासनका लागि यो व्यवस्था राख्नुपर्ने सांसदहरूको मत छ। तर उच्च पदस्थ कर्मचारीहरूले भने यस्तो व्यवस्था नराख्न सांसद र राजनीतिक दलका नेताहरूलाई दबाब दिइरहेका छन्। यस्तो व्यवस्थाले आफूहरूको वृत्ति विकास नै रोकिने उनीहरूको तर्क छ। सुशासनका जानकारहरू भने उनीहरूको तर्कलाई कुतर्क भन्छन्। कर्मचारीहरूले किन कुलिङ पिरियडको विरोध गरिरहेका छन्? यसको कारण हो उनीहरू पहिले पदमा रहँदा नै नेतृत्वलाई रिझाउँछन्, त्यसैका आधारमा अवसर हात पार्छन्। कुलिङ पिरियड राखियो भने त्यसबीचमा सरकार परिवर्तन हुन सक्छ, अवसर अर्कैले टप्काउन सक्छ। अरू त अरू यहाँ त मुख्य सचिवले नै अवकाशपछिको लाइन मिलाउँछन्। तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीले पदबाट राजीनामा दिएर राजदूत बने। सोमलाल सुवेदी एडिबीको वैकल्पिक कार्यकारी निर्देशक बन्न हानिए। शङ्करदास बैरागी राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकार बन्न पुगे। उनीहरू मात्र होइन, कैयौँ सचिव र सहसचिवहरू अवकाशपछिको नियुक्ति पहिल्यै निदो गर्छन् र उमेरले नछेकेसम्म लाभको पदमा बारम्बार पुगिरहन्छन्। नेताले कर्मचारी र कर्मचारीले नेता रोज्ने प्रवृत्तिको विकास पनि यही कारणले भएको हो। संवैधानिक आयोगहरूमा नियुक्ति पाउने अधिकांश व्यक्ति अवकाश प्राप्त कर्मचारी छन्। पृष्ठभूमि केलाउने हो भने उनीहरूको निकटता प्रष्टै देखिन्छ। मन्दीमा फसिसकेको मुलुकको अर्थतन्त्रले भर्खर टाउको उठाउन खोजेको जस्तो छ। त्यो पनि सरकारको पहलले होइन, नेपाली युवाहरूले विदेशमा पसिना बगाएर पठाएको रेमिट्यान्सले। सरकारको नियमित आम्दानीले साधारण खर्च समेत धान्न धौ धौ छ। यसमाथि भ्रष्टाचार र अनियमितता। यस्तो अवस्थामा सरकार र सरकारी संयन्त्र मितव्ययी बन्ने हो, खर्च बढाउने होइन। शक्तिमा पुग्नेहरूले राज्यको ढुकुटीको दोहन गरेर आफू र आफ्नाको भुँडी भर्ने होइन। कानुन बनाएर होस् वा नीतिगत निर्णयका नाममा खर्च बढाउने तयारी आम नागरिकलाई स्वीकार्य हुँदैन। व्यवस्थामाथि नै चुनौती बढिरहेका बेला यस्ता हरकतले विरोधीलाई बल पुर्याउँछ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
चाहे गाउँको सरकार होस् चाहे सङ्घको सरकार होस्, चाहिने काम मात्र गर, नचाहिने काम मात्र नगर।
अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन।
जनताका प्रतिनिधिबाट तयार भएको कानुनको माध्यमबाट मात्र उपलब्ध गराउनु पर्दछ भन्ने वर्तमान सरकारको धारणा।